ल आजको किचनमा यस्तो चाहिँ छ है खानेकुरा। यो न्युरो साग, माछा, यो अर्को यो के भन्छ चन्डे साग भन्छ हामी गाउँघरतिर। यो हजुरहरूलाई थाहा छ कि छैन, अब यो गाउँघरतिर थाहा हुन्छ, तलतिर थाहा हुन्न। यो फेरि यस्तो रुखमा हुन्छ। एउटा यो साग हो। अनि त्यो जुन कलाइसिन चाहिँ यो न्युरो साग। हाम्रो उता सरुखलाको माछा न्युरो, ऊ हाम्रो भेनाजुले ल्याउनु भएको है उता। अनि हिजो चाहिँ दिजूले चाहिँ माछा ल्याइसकेको थियो, त्यो माछा पनि खाइयो। यो सुकेको माछा पनि छ आज। ल उता हाम्रो सरुखलाको माछा है यो, सरुगाडको, खोला नभनौँ गाडै भनौँ होइन, यो गाडै ठुलो छ नि त त्यहाँ, खोलो भने सानो हुन्छ होइन, खास गाडको माछा हो यो। चैया गाडका पनि खाइयो, सरुगाडका पनि खाइयो। यो माछा कता कता खाइयो कि। यतातिर यो भान्सा हेर्नुहोस्, रोटी उत्पादन हुँदैछ कम्पनी। यतातिर यो रोटी बनाउने फ्याक्ट्री के अर्ग्यानिक चुलो छ नि। यो हाम्रो चाहिँ के छ भने यो अर्ग्यानिक चुलो के हाम्रो चाहिँ गाउँघरको भिलेज किचन। दाउरा दन्काउने, यसरी बाल्ने अनि रोटी हाल्ने, मकैका रोटी खाने भयो भने साग भुट्ने, माछा भुट्ने, खाने सल्लाह छ। माछा भाततिर खुवाइ हो नानी।